आज यतै भयो। पानी चुहेर पनि नआउने खालको। ओहो। हेलो एभ्रिवान, welcome to Abdul भ्लग्समा। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। हाम्रो यो दाउरा बोक्नुपर्ने छ। दाउरा चाहिँ निकै अस्ति नै काटेको, अनि अस्ति चाहिँ पानी धेरै पर्यो। सो त्यही भएर अनि अस्ति नै दाउरा बोक्नु पाएको थिएन। सो आज चाहिँ हामी दाउरा बोक्नेछौँ। दाउरा काटेको ठाउँमा पनि आइसकेको छौँ। अनि खेतला चाहिँ 4जना हुनुहुन्छ। तुम्बाले चाहिँ भर्खर भारी लाउन स्टार्ट गर्नुभएको छ। यो चाहिँ रोडकै छेउमा हो, अर्को ठाउँ चाहिँ ऊ माथि छ हाम्रो। अहिले चाहिँ भारी पनि लगाइसक्यौँ। अनि अब भारी लाएर चाहिँ हिँड्नुपर्ने हुन्छ। फुपूले यता भारी लाउँदै हुनुहुन्छ। उठाउनु सक्नुहुन्छ कि त फुपू त्यहाँनिर? म उचालिदिन्छु पछाडिबाट। कसरी उचाल्नुहुन्छ यस्तो मैदानमा?
ल।
ल यति मात्रै बोक्नु न फुपू, गरौँ छ के? ओसेको भन्दा पनि भिजेर अनि पानी परेको परेकै दिनदिनै। यति मात्रै बोक्नु फुपू, नलाउनु,
त घुम्नै बचाउन सक्नु भइरहेन कि
नलगाउनु।
सक्दैन त मान्छे त के गर्नु हो, काम नै गर्दैन भन्छ है। यो चिलाउनेको त साह्रो साह्रो दाउरा यतिकै कता कता छ।
माथि पनि छ नि त फुपू, आजदेखि त बोक्नु स्टार्ट गरेको।
आज नै थालेको, अब कसरी बोक्नु नि मैले घर यो भित्तामा राख्छु है।
अँ कहाँ
ल एकछिन बोक्छु ल। ए हिँड तिम्रो बोक्छु नि, यसो यसो गर्दा बोक्छु।
आफै बोक्नुहुन्छ त? सो अनि हाम्रो किरण पनि आइसकेको छ आज दाउरा बोक्नु हाम्रोमा। नयाँ डोकमा बोक्दैछ उसले चाहिँ फेरि। सो हामीले चाहिँ एक भारी लिएर आइसकेको छौँ। यो चाहिँ फर्स्टचोटि हो। निकै टाढा छ नि त हामीले चाहिँ दाउरा ल्याउनु पर्ने। अनि यहाँ चाहिँ हामीले लिएर 3 भारी खनाइसकेको छौँ। उफ, दिनले चाहिँ अहिलेसम्म बब्बाल साथ दिइरहेको छ। भरे चाहिँ कस्तो हुने मौसम होइन। अहिले चाहिँ ठिक्क मन्द मन्द घाम पनि लागिरहेछ। अनि देखिनु त देखिरहेछ बादलहरू पछाडि, तर अब एकछिनमा चाहिँ के हुन्छ थाहा छैन। जे होस् आजको दिन राम्रो होस् भन्ने प्रार्थना। आमाले पनि ल्याइसक्नुभयो, सो लिएर खनाइसक्नुभयो आमाले। फुपू पनि पछाडि आउँदै हुन्छ। अनि अझै एकजना खेत लाउनु बाँकी छ। जम्मा आज हामी 6जनाले चाहिँ दाउरा बोक्नुपर्ने हुन्छ टनाटन। हाम्रोतिर चाहिँ लप्सी पनि यत्रो यत्रो भइसकेको छ अहिले चाहिँ। हेर्नु त गाई चाहिँ यति नजिकमा छ लप्सी चाहिँ। यो चाहिँ अब अलिक पछाडि कति कुन महिना पाक्छ नि, अब अझै 3-4 महिना पछाडि पाक्छ। यो चाहिँ यति सानो बोटले नै पोहोरदेखि फल्न थालेको यो चाहिँ। अनि यहाँदेखि माथि हिमाल पनि सट्ट देखिरहेको छ, तर अलिकति कुहिरोले छेकिरहेको छ, हिउँ चाहिँ टन्नै परिरहेको छ। अब त्यहाँनिर चाहिँ अलिक पछाडिदेखि चाहिँ असार अन्तिमतिर जान्छ होला। त्यहाँनिर चाहिँ टन्नै जान्छ पूजा गर्ने ठाउँ पनि छ त्यहाँनिर हाम्रो चाहिँ शोभा पोखरी धार्मिक स्थल। असारमा जान्छ होइन र? दाउरा चाहिँ कहिले बोकिसक्नु रे तुम्बा? अनि एकचोटि इन्फर्म दिनु त यहाँनिर। दाउरा कहिले बोकिसक्नुपर्छ अरे?
माघमा काट्ने, फागुनमा बोकिसक्ने, नभए अब चैत वैशाख भन्यो भने चाहिँ म चाहिँ पर्मै नगर्ने, भरि एक्लै गर्ने।
नत्र चाहिँ काम देला। पर्मै नखेल्नु ने, पर्मै नखेल्नु हुने रे हामीले तुम्बा चाहिँ। अब चाहिँ चैत वैशाखमा काट्ने बोक्ने कुरा गऱ्यो भने चाहिँ पर्मै नखेल्ने भन्दै हुनुहुन्छ।
फागुन माघमा काट्ने, फागुनमा बोक्ने, हप्ता दिनमा त एक्लै बोकिसकिहाल्छु। काबु यसपालि
किनकि अब यसपालि अलिकति पानी धेरै परेर गर्दा अब दाउरा काँचै छ नि त, काँचै जस्तो काटेको त्यस्तै छ। त्यही भएर अनि बोक्न साह्रो परेर हाम्रो तुम्बा के भन्नुहुन्छ भने माघमा काटेर फागुनमा बोकिसक्नु अरे तुम्बा। माघमा काटेर फागुन, अब फागुनदेखि चाहिँ साँच्ची भनेको हामी पनि यसपालि यो साल धेरै अब परमा त हिँड्यो, सबैकोमा दाउरा चाहिँ काँचै बोकियो, किनभने पानी धेरै परेर ज्यादा पऱ्यो।
जहिले हो पानी बढी आयो यसपालि आउनु।
नत्र त गत सालतिर त यतिखेर यस्तो खतरा घाम लागिरहेको हुन्थ्यो नि, धुलो उडिरहेको हुन्थ्यो यतिखेर रोडतिर।
चैतमा घाम लाग्छ भन्दै आनन्दै
सेपै गरेर लिने।
पर्खिँदा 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 झन् बर्खा लागिसक्यो होइन।
लिङ्गा लिङ्गा
अहिले त अनि अब वैशाखको पनि त लास्ट लास्ट भइसक्यो।
वैशाख पनि गइसक्यो,
अर्को सालदेखि चाहिँ अब अलिक चाँडै गर्नुपर्ने हुन्छ, तर अब यो साल निकै ढिलै भएको भन्नुपर्छ यतिको। धन्न उम्रिन्छ, उम्रेको रहेन तुम्बा, उम्रेको त छैन,
उम्रेको त छैन तर गरौँ हौ भिजेर सिसा।
सिसा जत्तिकै छ गरौँ भन्ने हुन्छ हाम्रो तुम्बाको अन्त।
त्यो दाउरा त यसपाल मात्रै बोकियो हौ, यति साह्रो गरौँ दाउरा चाहिँ जिन्दगीमा कहिले बोकेको थिएन हौ, कहिले
कहिल्यै आज यहीँ मात्रै त होइन होला नि त।
अस्ति राजे मामाको
होइन। यसपाल चाहिँ जाइ पनि
यसपालि चाहिँ जाइ बोकेको मध्येमा सबैमा गरौँै थियो नि त होइन तुम्बा, यहाँ मात्र होइन।
गरौँ थियो भिजेर। यसपाल जस्तो पानी पनि त आएको थिएन नि त कहिले,
यसपालि पानी नै धेरै परेको मेन कुरा चाहिँ।
पानी नै बढी पनि आएको हो, त्यही भएर नै हो।
काँचो खानु भएन,
पकाएरै खानु पऱ्यो नि फुपू, दाउरा त लानै पऱ्यो।
यो त नकारै ओसार्नुपर्छ अब, आफ्नो क्वालिटी भएन यसको।
माइली चाहिँ दह्रो छ धन्न,
हाम्रो फुपू त कहाँ डर हुनुहुन्छ नि। अनि अब चाहिँ हामीले चाहिँ यहाँको रास चाहिँ सक्न आँटेको छौँ गाइस। अब अर्कोचोटिमा चाहिँ फिक्स सक्छौँ हामीले। थोरै थोरै छ अनि भिजेको रहेछ भित्र चाहिँ झन् साह्रो टन्नै।
सुकेको दरस गर्नु।
दाउरा चाहिँ
दाउरा जिउँदैछ गाइस,
प्रायः चाहिँ चिलाउनेको सबै चाहिँ
3 बजे कि 4 बजे एउटा ताक्नु थियो।
जिउँदैछ भन्नुहुन्छ हाम्रो तुम्बा। खै अस्ति काटेर मार्दा मारेको रुख ढालेर।
दाउरा जिउँदैछ है,
यहाँ हेर्नु न, यस्तो घारीभित्र भएपछि अनि जिउँदो त जिउँदो भइहाल्छ नि
दाउरादेखि त पानी पो चुला जस्तो छ यसो गर्दा त।
होइन ल हौ।
जिउँदै जिउँदै
विदुरनाथको दाउरा बोक्दा टिभी उठ्ला।
टिभी उठ्यो भने लु हेर्नुपर्छ है। टिभी भनेको त टेलिभिजन हो।
तर नाकदेखि ब्लडै गइसक्यो।
ब्लड गयो
यहाँ त बिचरा
नाकबाट
हो त, के भयो त अनि नाक?
यस्तो छ, एकचोटि सी गरेको थियो।
एकछिनबाट चाहिँ यहाँको चाहिँ रास सकेर फेरि माथिको बोक्नुपर्ने हुन्छ। माथि चाहिँ अलिक माथितिर छ, त्यो चाहिँ माथिबाटै बोक्छौँ। यो चाहिँ रोडै रोड लगेर परबाट लानुपर्ने हुन्छ। यहाँ माथि छ अर्को चाहिँ रास अलिक माथि धेर छ, तर यहाँनिर भन्दा चाहिँ यहाँ चाहिँ एक दिन मात्र काटेको, तिनजनाले चिरेको अनि एकजना आमा हुनुहुन्थ्यो, चारजनाले मात्रै काटेको यो दाउरा चाहिँ।
साह्रो पर्यो ब्लक्सको दाउरा बोक्नु।
साह्रै हामी चाहिँ तलको ओसारिसकेर माथिल्लो रासमा आइसकेको छौँ गाइज। अब चाहिँ यहाँको टक्क बोक्नु थाल्नुपर्ने हुन्छ फेरि। घारी नै उम्रिसकेको छ यता चाहिँ। के भयो? कमिलाले टोकेकै हो। पहिले चाहिँ हामी यो रास लान्छौँ, त्यहाँदेखि अब बिस्तारै लानुपर्ने छ यिनीहरू। अनि यता पनि छ अझै छर्नु चाहिँ। अब आज चाहिँ अब कति सकिन्छ त्यो चाहिँ थाहा छैन। अब यता बोक्दै जाँदाखेरि भरे लास्टसम्म कति सकिन्छ। अनि दिन पनि निकै अँध्यारो अँध्यारो भइसक्यो। हिजो निकै घाम लागिरहेको थियो, अब भरे पानी पर्ने हो कि अघि छिटाउँदै थियो अलि, तर ला पर्छ कि पर्दैन त्यो चाहिँ थाहा छैन।
पानी पर्छ जस्तो छ।
नपरोस् भन्ने हाम्रो चाहिँ चाहना हो, अब परिहाल्यो भने त के गर्नु।
के हुने हो गाई,
हामीले चाहिँ एकताल पुऱ्याएर आएको, फेरि पानी पर्न थालेको, अघि नै पर्छ होला पर्छ होला भन्दै थियौँ, ठ्याक्क अहिले चाहिँ पानी पनि झ्याप्प लाएर पर्न थालेको। अब चाहिँ दाउरा बोकाइ होला जस्तो छैन, यति ठुलो परेछ नि छोपा चाहिँ ठुल्ठुलो परिरहेको छ।
गाइस अब चाहिँ घरमै बस्नु पर्ला छ गाइस।
अब ए हाम्रो तुम्बाको जिउ यति भइसक्यो भिजेर भार लागेको लागेको हुनुहुन्छ हतार। ओडार चाहिँ सन्चै सरस यहाँ पर। अब हामी के गर्ने हो, पानी चाहिँ यति ठुलो आइरहेछ।
घरमा जानु पर्छ गाइस। अब यो निर्वाचन प्रहरीको प्रगति
ओडारमा जाउँ होइन तुम्बा? त्यो प्रगति भयो त। जाउँ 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 ओडारमा, जाउँ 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 ओडारमा, जाउँ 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 टोले ओलिँदैन आमै ओडारमा।
यहाँ सिक्नु छ है।
कहाँ हाम्रो तुम्बाको यहाँ फेरि पानी पर्दा बस्ने ओडारमा छ अरे। अम्मामा यत्रो ठुलो पऱ्यो नि पानी झन् अहिले त।
लु लु लु
यहाँ सिस्नु छ अरे लिङ्गदेन, सिस्नु छ अरे। दाउरा बोकाइ चाहिँ यस्तै हो गाइस। अब खाजा पनि खाएको छैन, खाजा बनाउँदै हुनुहुन्छ आमाले, घरमा गएर खाने भनेको
पानीले
खाजा यतै भयो।
कन्ट्रोल।
हाम्रो तुम्बाले खै बबाल छ क्या ओडार त। ल ओडारको बसाइ अब। ओहो बबाल रहेछ त ओडार त। यता उक्लिनु हुन्छ, सर्प हुन्छ फेरि।
अर्को अहिलेसम्म मैले यो
साँच्चै नै ओडार त नचुने रहेछ नि त, माथि एक स्टेप दुई स्टेप अनि स्टेप स्टेपको पुरा कटेको रहेछ क्या।
भेटेको छुइनँ तर सर्प काम गर्छु यस्तो
खत्म, बाय बाय।
ओहो के पारा हौ।
ढुङ्गा चल्ने
अनि भक्ताङ झन्
सो हामी चाहिँ ओडारमा आइसक्यौँ। अब पानी रह्यो भने एकछिनमा बोक्नुपर्ने हुन्छ, नत्र भने चाहिँ यही ओडारमा हो बसाइ। अब कस्तो पानी पर्दिएको है, बर्खा पुरै लागिसकेको अब चाहिँ भन्ने मलाई
घरमा भए नि ओडारहरू छ यसरी हाम्रोतिर त गाइस,
बस्नु पाइन्छ होइन तुम्बा।
बस्नुलाई त्यति गाह्रो हुँदैन पानी आइहाल्दा नि।
दाउरा काटेकै ठाउँतिर यसरी ओडारको व्यवस्था।
दाउरा काट्ने, दाउरा घाँस गर्ने ठाउँतिर राम्रो राम्रो ओडारहरू छ।
यहाँ बस्नुहुन्छ अरे तुम्बा। अनि
यता परतिर झन् राम्रो राम्रो।
अलिक पानी रहेको छ, अब चाहिँ हामी निस्केर जानुपर्ने हुन्छ है।
यो गडाङ भएकोलाई त हिँड्नुपर्छ।
हो
यहाँ त चट्याङ हानेको नि पहिले उयो तल उयो यो
कहाँ चट्याङ हानेको अरे तुम्बा?
उयो उयोसमा है, उ त्यो माल्टा मरेकैमा होइन, उहिले नि उहिले हाम्रो बाउहरूले ए
केमा? ए धेरै पहिले हाम्रो बाजेको पालामा चाहिँ यतातिर चडेङ हानेको अरे, त्यो भएर अब गड्याङ गुडुङ गर्दैछ कि भाग्नुपर्छ है।
त्यहाँ ढुङ्गा दुईवटा भएको छ क्या, एउटा ढुङ्गा दुईवटा
ए छिटो छिटो लाएर भात लाएर ताप हान्नुपर्छ।
ए गाइस
आउँदै हुनुहुन्छ तुम्बाहरू चाहिँ। अघि चाहिँ ठुलो परेको थियो नि त, अहिले अलिक सानो पऱ्यो। अनि चाहिँ अब चाहिँ भारी लाएर जानुपर्ने हुन्छ।
भने चाहिँ यो चैत वैशाखमा चाहिँ दाउरा बोक्नु मिनाइ गर्ने है।
ए हाम्रो तुम्बाले यति भारी लगाइराख्नु भएको थियो, भिजेर डौको सोको लुत्रुकै। हाम्रो झन् भारी लाउनु बाँकी, कसैको लगाइसकेको, मेरो चाहिँ लाउनु बाँकी।
मेरो यसपालि चाहिँ पहिलो यो अन्तिम दाउरा चैत वैशाखमा बोक्ने साल चाहिँ अन्तिम हो यो।
सो अब चाहिँ म पनि भारी लाउनु पर्ने हुन्छ। त्यो बिजोक भयो नि,
क्या देखना पड़ रहा है?
ओए गाइस हो
बिजोक छ त। खोइ पानी नपर्नु भनेर अघि फुपूले नाम जप्दै हुनुहुन्थ्यो देवीहरूको, खाँदैन है देवी सेवीहरूले।
त्यसो गर त फुपूले
खै त्यसो भन्दै हुनुहुन्थ्यो, कहाँ थाम्नु पानी।
मलाई के आइरहेको दिउँसै आएको थिएन।
अब बर्खा लागेको हो नि त मेन कुरा त, अब रिसाउने कुरा पनि भएन होइन, आफैले टाइममा काम नगरेपछि होइन। अन्तर्राष्ट्रिय टुम्बा
तर यसपालि त जहिले आएको हौ पानी।
हिउँदोभरि चाहिँ साथी खाटबारीतिर उता कता अरे।
चैत वैशाख जेठ असार त अब आउने बेलै हो, तर अस्ति फागुनमा नि आयो, चैतमा त झन् एकै दिन नरही जस्तो त, वैशाखमा त्यस्तै यो भएर हो क्या मान्छे।
दाउरा बोकेर पनि घर आइपुगिसक्यो। पानी चाहिँ यस्तो पानी चाहिँ एकदम ठुलो आइरहेको छ। अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ गाइस। अब चाहिँ यस्तो ठुलो पानी आइरहेको छ नि बाहिर,
खाजा खानु पर्ने गाइस, अब पानी परेर काम गर्नु हुँदैन गाइस।
2:30 मात्रै हुँदैछ। अब चाहिँ हामी चाहिँ खाजा खानुपर्ने हुन्छ। पानी चाहिँ यति ठुलो परिरहेछ नि, आमामा, यहाँ आगो ताप्ने कार्यक्रम बनाइरहेछ।
ओ माइली
यहाँ
बाहिर हौ।
के खालको
यस्तै खालको हुन्छ।
आलु तरकारी छ गाइस।
सो अब हामी चाहिँ तातो तातो खाजा खानुपर्ने हुन्छ। अब दाउरा चाहिँ बोक्यो होला जस्तो छैन, पानी चाहिँ बब्बाल परिरहेछ बाहिर।
मान्छे राख्ने बेला भयो हान्ने बेला।
2:30 मात्रै हुँदैछ। अब दिन चाहिँ यस्तै भयो।
खाजा खानु थाल्ने है गाइस।
तुम्बा चाहिँ खाजा खाँदै हुनुहुन्छ। अब हामीले चाहिँ खाजा पनि खाइसक्यौँ गाइज। अनि खाजा खाइसके पछाडि पनि पानी चाहिँ रहेको छैन। सो अब चाहिँ आज हामी चाहिँ दाउरा बोक्दैनौँ, किनभने अब पानी रहेन, त्यही भएर भोलिदेखि बोक्नुपर्ने हुन्छ।
जेठाको अघि दाउरा बोकेको देखि भरे।
अझै पनि यतिको आइरहेछ। 2 घन्टापछि हामी चाहिँ खाजा खाएर र पनि पानी नरहेपछि आजको काम यहाँ स्थगित गर्नेछौँ। यो हावा चलिरहेछ यस्तो बब्बाल तरिकाले। घाम चाहिँ छ क्या, झन् चाहिँ अहिले कति बज्यो भने 4 बज्यो होला। 4 बजे हामीले 2:30 खाजा खाएको, 1 घन्टा आधी बस्दा पनि पानी नरहेपछि चाहिँ अब आज चाहिँ हामीले काम नगर्ने निर्णय गरेको छौँ गाइस। सो अनि भिडियो कस्तो लाग्यो के लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोइन गर्नु होला च्यानलमा। सो भन्दै अर्को भ्लगमा भेट्नेछु गाइस। So bye bye.